नमस्कार। आज म सन्धिखर्कसँग सम्बन्धित एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। सन्धिखर्क जुन तीव्र गतिमा विकास भइरहेको थियो, पछिल्लो देशको राजनैतिक र प्रशासनिक विभाजनको कारणले गर्दाखेरि जुन गतिमा विकास भइरहेको थियो त्यो गतिमा विकास हुन सकिरहेको छैन। यसै भावनालाई समेटेर मैले एउटा आज कोसेली प्रस्तुत गर्न गइरहेको छु। यसको शीर्षक छ सन्धिखर्क। तिम्रो त्यो मधुपर्क अहिले किन खर्क भन्छ सन्धिखर्क। तिम्रो त्यो मधुपर्क अहिले किन खर्क भन्छ सन्धिखर्क। धरै पाउन्नौ उस्तै नबनाई पर्ख न पर्ख भन्छ सन्धिखर्क। तिम्रो त्यो मधुपर्क अहिले किन खर्क भन्छ सन्धिखर्क। धरै पाउन्नौ उस्तै नबनाई पर्ख न पर्ख भन्छ सन्धिखर्क। भारी ल्यायौ र बिसायौ पुर्याउनु छ टुङ्गोमा होइन र। भारी ल्यायौ र बिसायौ पुर्याउनु छ टुङ्गोमा होइन र। छैन नि विकल्पै छैन तर्कँदै नतर्क भन्छ सन्धिखर्क। भारी ल्यायो र बिसायो पुर्याउनु छ टुङ्गोमा होइन र। छैन नै विकल्पै छैन तर्कँदै नतर्क भन्छ सन्धिखर्क। दलालले दलान बेचाई, दलालले दलान बेचाई खलियान खोजाउलान्। दलालले दलान बेचाई खलियान खोजाउलान्। हेर र फर्क रहिरहु है सतर्क भन्छ सन्धिखर्क। दलालले दलान बेचाई खलियान खोजाउलान्। हेर र फर्क सधैँ रहिरहु है सतर्क भन्छ सन्धिखर्क। तर्कले होइन, तर्कले होइन, विवेकले काम गर सँगसँगै उठ्ने हो। कर्म गर गर्दै नगर है तर्क वितर्क भन्छ सन्धिखर्क। तर्कले होइन विवेकले काम गर सँगसँगै उठ्ने हो। कर्म गर गर्दै नगर न तर्क र वितर्क भन्छ सन्धिखर्क। जान्छौ र, जान्छौ र जानु नै भए स्वप्निल देश जाऊ तर फर्क। पाप लाग्ला है तोड्दै नतोड सम्पर्क भन्छ सन्धिखर्क। जान्छौ र जानु नै भए जाऊ तर फर्क। पाप लाग्ला है तोड्दै नतोड सम्पर्क भन्छ सन्धिखर्क। ढिला त भयो, ढिला त भयो बिग्रेको नै त छैन। ढिला त भयो बिग्रेको नै त छैन। सोच बेलैमा नत्र हुनेछ। कागलाई बेल पाक्यो विस्मात नहर्क भन्छ सन्धिखर्क। ढिला त भयो बिग्रिएको नै त छैन। सोच बेलैमा नत्र हुनेछ। कागलाई बेल पाक्यो विस्मात नहर्क भन्छ सन्धिखर्क। तिम्रो त्यो मधुपर्क अहिले किन खर्क भन्छ सन्धिखर्क। धरै पाउन्नौ उस्तै नबनाई पर्ख न पर्ख भन्छ सन्धिखर्क। ढिला त भयो बिग्रेको नै त छैन। सोच बेलैमा नत्र हुनेछ। कागलाई बेल पाक्यो विस्मात नहर्क भन्छ सन्धिखर्क। कागलाई बेल पाक्यो विस्मात नहर्क भन्छ सन्धिखर्क। धन्यवाद हेरिदिनु भएकोमा। कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।